नमस्कार, बिन्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीमा सवारी कारबाहीबाट 44 लाख राजस्व सङ्कलन। जिल्लामा ट्राफिक कार्यालय स्थापना भएदेखि हालसम्मकै उच्च। अर्घाखाँची मैत्री समाज गुल्मीको 13औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन सम्पन्न। गुणानिधि शर्माको अध्यक्षतामा नयाँ कार्य समिति गठन। पछिल्लो 24 घण्टामा थप 768 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमित 5545 जना मात्र। र क्रिकेट प्रतियोगितामा नेपालको विजयी सुरुवात, नेदरल्यान्ड्स 9 विकेटले पराजित।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel, phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मीमा सवारी कारबाहीबाट 9 महिनाको अवधिमा 44 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ।
साउनदेखि चैतसम्म 9 महिनाको अवधिमा कुल 43,88,500 रुपैयाँ राजस्व सङ्कलन भएको हो। सो अवधिमा कुल 6,750 सवारी कारबाहीमा परेको जिल्ला ट्राफिक प्रहरी प्रमुख कृष्णप्रसाद आचार्यले जानकारी दिनुभयो। आचार्यका अनुसार साउनमा 450 सवारीबाट 2,72,500, भदौमा 450 सवारी कारबाहीबाट 2,79,000, असौजमा 600 सवारी कारबाहीबाट 4,23,500 राजस्व सङ्कलन भएको छ। यस्तै कार्तिकमा 750 सवारी साधनबाट 5,12,000, मङ्सिरमा 800 सवारी साधनबाट 5,70,000, पुसमा 900 सवारी कारबाहीबाट 5,64,500, माघमा 9 सवारी कारबाहीबाट 5,74,000, फागुनमा 950 सवारी कारबाहीबाट 5,95,500 तथा चैतमा 950 सवारी कारबाहीबाट 5,95,000 राजस्व सङ्कलन गरिएको ट्राफिक प्रहरी प्रमुख आचार्यले बताउनुभयो। चैत महिनामा सङ्कलन गरिएको राजस्व ट्राफिक कार्यालय स्थापना भएदेखि हालसम्मकै उच्च रहेको कार्यालय प्रमुख आचार्यले बताउनुभयो। गत आर्थिक वर्ष 2076-77मा कुल 5087 कारबाहीबाट 31,89,000 राजस्व सङ्कलन भएको थियो। गत आर्थिक वर्षको भन्दा यस वर्षको 3 महिना अगावै 12 लाख बढी राजस्व सङ्कलन भएको ट्राफिक प्रहरीले जनाएको छ। आर्थिक वर्ष 2075-76मा कुल 6389 सवारी कारबाहीबाट 38,29,000 राजस्व सङ्कलन गरिएको थियो। गुल्मीको सत्यवती गाउँपालिका खैरेनीले लैङ्गिक हिंसा विरुद्ध सडक नाटक कार्यक्रम सुरु गरेको छ। धर्मपुर माध्यमिक विद्यालय ठुलोलुम्पेकमा ब्यानर अनावरण गरेर पालिकाका अध्यक्ष पारेश्वर ढकालले उद्घाटन गर्नुभएको थियो। उद्घाटन सत्रमा बोल्दै प्रमुख अतिथि अध्यक्ष ढकालले गाउँ टोल छरछिमेकमा विभिन्न घटनाहरू बढेका र यस घटनाहरूलाई न्यूनीकरण गर्न र सचेतना जगाउने उद्देश्यका साथ विद्यालय तहमा कार्यक्रम आयोजना गरेर महिला हिंसा, बाल विवाह, बाल बालिका शोषण, अन्याय अत्याचारलाई रोकथाम गर्ने कार्यक्रम प्रमुख उद्देश्य रहेको ढकालले बताउनुभयो। उहाँले यो नाटक कार्यक्रम पालिकाका सबै माध्यमिक तहका विद्यालयमा सञ्चालन गरिने समेत बताउनुभयो। कार्यक्रममा पालिकाकी उपाध्यक्ष सुवर्ण शेरचन शाही, प्रमुख प्रशासकीय अधिकृत झविश्वर रेग्मी विशिष्ट अतिथि रहनुभएको थियो। वडा नम्बर 3 का वडाध्यक्ष रुकबहादुर राणा, कार्यपालिका सदस्य नरमाया राणा, विद्यालयका प्रधानाध्यापक बलबहादुर राहाडी लगायत समितिका पदाधिकारीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। त्यस्तै प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतले जनता माध्यमिक विद्यालय अस्लेवा र लक्ष्मीपुर माध्यमिक विद्यालयमा पनि नाटक अवलोकन गर्नुभएको थियो। यता जनता माध्यमिक विद्यालय तथा अन्य विद्यालयका प्रधानाध्यापकहरूले नाटक कार्यक्रम विद्यालय तहमा सञ्चालन गरेकोमा पालिकालाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै सचेतना जगाउने कार्यक्रम सञ्चालन गर्न समेत आग्रह गर्नुभयो। अर्घाखाँची मैत्री समाज गुल्मीको 13औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन र क्यालेन्डर विमोचन कार्यक्रम तमघासमा सम्पन्न भएको छ। गुणानिधि शर्मा पाण्डेको अध्यक्षतामा गरिएको कार्यक्रममा अर्घाखाँचीको छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेलको प्रमुख आतिथ्यता, जिल्ला समन्वय समिति अर्घाखाँचीका सदस्य शमशेरदिन मिया, रेसुङ्गा नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष अखिलेश्वर प्रसाद पाण्डे, अर्घाखाँचीको छत्रदेव गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष बालकृष्ण श्रेष्ठ, प्रमुख कोष तथा लेखा नियन्त्रक कार्यालय गुल्मीका प्रमुख विष्णु प्रसाद गेवाली, करदाता सेवा कार्यालय गुल्मीका प्रमुख टङ्क भूषाल, गुल्मी उद्योग वाणिज्य संघका उपाध्यक्ष ईश्वरी प्रसाद पौडेल, निर्वाचन अधिकृत श्यामलाल पाण्डे, पत्रकार महासंघका निवर्तमान अध्यक्ष नवराज भूषाल लगायतको आतिथ्यता रहेको थियो। गुल्मी मैत्री सम्पर्क समाज अर्घाखाँचीको चौथो अधिवेशनबाट नयाँ कार्य समिति गठन गरिएको छ, जसमा अध्यक्ष गुणानिधि शर्मा, उपाध्यक्ष श्याम कुमार पाण्डे, सचिव कृष्ण बेलवासे, कोषाध्यक्ष विष्णुप्रसाद अधिकारी, सहसचिव रामलाल पौडेल, सदस्यहरूमा चिरञ्जीवी शर्मा, कृष्ण खनाल, मोतीलाल शर्मा, गोपाल प्रसाद भूषाल, जुवानन्द बेलवासे, पुष्पा गैरे, थानेश्वर मरासिनी, मोहम्मद अली, लीलामणि आचार्य र शोभाखर पाण्डे रहनु भएको छ। नेपाल पत्रकार महासंघ रूपन्देहीका नवनिर्वाचित पदाधिकारी तथा सदस्यहरूले शनिबार पदभार ग्रहण गरेका छन्। शनिबार एक कार्यक्रमका बीच नवनिर्वाचित अध्यक्ष रामराज पोखरेल सहित अन्य पदाधिकारीहरू तथा सदस्यहरूले महासंघमा पदभार ग्रहण गरेका हुन्। त्यस अवसरमा बोल्दै पोखरेलले नेपाल पत्रकार सबै विचार समूहको साझा चौतारीका रूपमा महासंघलाई विकास गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। उहाँले महासंघको निर्वाचनमा आफूलाई जिताउनको लागि सहयोग गर्ने सबैलाई धन्यवाद व्यक्त गर्दै निर्वाचनका क्रममा प्रतिस्पर्धीले उठाएका एजेन्डालाई समेत समेटेर अगाडि बढ्ने जानकारी गराउनुभयो। त्यस अवसरमा अध्यक्षका प्रतिस्पर्धी दिनेश पाण्डेले नवनिर्वाचित नयाँ कार्य समितिलाई बधाई तथा शुभकामना व्यक्त गर्दै निर्वाचनको समयमा जे जस्तो भए पनि निर्वाचन सकिएपछि पत्रकारका एजेन्डा उठान गर्न महासंघलाई साझा चौतारीको रूपमा अगाडि बढाउन सुझाव दिनुभएको थियो। कार्यक्रममा महासंघका पूर्व अध्यक्षहरू डाक्टर बालकृष्ण चापागाई, विनोद पहाडी, दीपक गेवाली, निवर्तमान अध्यक्ष ज्ञानेन्द्र जीसी, महासंघ लुम्बिनी प्रदेशका नवनिर्वाचित महासचिव विक्रम खड्का, पत्रकार सम्बद्ध पेसागत संगठनका नेताहरू रेखा भूषाल, लक्ष्मण पौडेल, नरेश केसी, कमल रायमाझी, विष्णु घिमिरे, डीआर बन्जाडे, निरु गौतम, कल्पना तिवारी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। त्यस अवसरमा सचिव पदमा निर्वाचित विनोद परियारलाई निवर्तमान सचिव रामप्रसाद आचार्यले माइनच्युट हस्तान्तरण गर्नुभएको थियो भने कोषाध्यक्षको खातापाता निवर्तमान अध्यक्ष ज्ञानेन्द्र जीसीले नवनिर्वाचित कोषाध्यक्ष सञ्जय गौतमलाई हस्तान्तरण गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू:
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बहारै बहार छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976।
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079520952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जिप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा नेपालमा 768 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 5333 जनाको PCR परीक्षण गर्दा 768 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको हो। त्यस्तै 671 जनाको एन्टिजेन परीक्षण गर्दा 75 जनामा संक्रमण देखिएको छ। एन्टिजेन सहित पछिल्लो 24 घण्टामा 843 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा 2,83,658 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 226 जना निको भएसँगै कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,75,038 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 5 जनाले ज्यान गुमाएसँगै ज्यान गुमाउनेको संख्या 3075 पुगेको छ। अहिले नेपालमा 5545 जना सक्रिय संक्रमित रहेका छन्। त्रिदेशीय T20 cricket प्रतियोगितामा नेपालले नेदरल्यान्ड्स विरुद्ध विजयी सुरुवात गरेको छ। शनिबार घरेलु मैदानमा कुशल भुर्तेल र असिफ शेखले उत्कृष्ट अर्धशतकीय पारी खेल खेलेसँगै नेपालले नेदरल्यान्डलाई 9 विकेटले पराजित गरेको हो। नेदरल्यान्डले दिएको 137 रनको लक्ष्य नेपालले 15 ओभरमै 1 विकेट गुमाएर पार गरेको थियो। कुशलले डेब्यू खेलमै अर्धशतकीय पार खेले। 46 बलमा खेलेका उनले 62 रनको महत्त्वपूर्ण योगदान गरेका थिए। उनले 5 छक्का र 5 चौका हिर्काएका थिए। अर्धशतकीय पारी खेलेका अर्का खेलाडी आसिफले 38 बलमा अभिजित 54 रन बनाए। उनले 4 छक्का र 4 चौका हिर्काए। कप्तान ज्ञानेन्द्र मल्ल 6 बल खेल्दै 13 रनमा अभिजित रहे। यसअघि टस हारेर पहिला ब्याटिङमा तानिएका पाहुना टोली नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 136 रन बनाएको थियो। उसका लागि बस डी लिड्सले सर्वाधिक 41 र स्कट एडवार्ड्सले 30 रनको योगदान गरेका थिए। नेदरल्यान्ड्सलाई मध्यम स्कोरमा समेट्ने क्रममा नेपालका सन्दीप लामिछाने 2, सोमपाल कामी र साहब आलमले 1-1 विकेट खसालेका थिए। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मीमा सवारी कारबाहीबाट 44 लाख राजस्व सङ्कलन। जिल्लामा ट्राफिक कार्यालय स्थापना भएदेखि हालसम्मकै उच्च। अर्घाखाँची मैत्री समाज गुल्मीको 13औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन सम्पन्न। गुणानिधि शर्माको अध्यक्षतामा नयाँ कार्य समिति गठन। पछिल्लो 24 घण्टामा थप 768 जनामा कोरोना पुष्टि। सक्रिय संक्रमित 5545 जना मात्र। र क्रिकेट प्रतियोगितामा नेपालको विजयी सुरुवात, नेदरल्यान्ड्स 9 विकेटले पराजित। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।